नमस्कार। आज 2083 साल ज्येष्ठ 26 गते मङ्गलबारको दिनको नेप्से अपडेट लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। योभन्दा अगाडि अर्थात् हिजोको भिडियोमा हामीले के भनेका थियौँ भने जब एउटा रेड क्यान्डल बनेर डोजी क्यान्डलको मुनि क्लोज भइसकेपछि अब बुल चाहिँ रोकिएको छ, सेलिङ प्रेसर आयो, अब चाहिँ हामीले रिस्क रिवार्डतिर लाग्नुपर्छ, प्रोफिट बुक छ भने प्रोफिट बुक गर्नुपर्छ, यो क्लियर कट सेलिङ दिइसकेको छ भनेर हामीले एनालाइसिस गरेका थियौँ। त्यसपछि हामीले अर्को कुरा पनि के भनेका थियौँ भने फिबोनाकीको 2744को एरिया भनेको स्ट्रङ सपोर्ट एरिया छ। यदि बुल चाहिँ स्ट्रङ छ भने 2744बाट मार्केट फर्किनुपर्छ र यदि फर्किएन भने 2720 भनेको एकदम नै स्ट्रङ सपोर्ट जोन छ भनेर मैले तपाईहरुलाई भनेको थिएँ। 2720मा एकदम नै हाई नोट छ, त्यो हाई नोटभन्दा बजार तल जानलाई एकदम नै गाह्रो हुन्छ। त्योभन्दा तल क्लोज भयो भने क्लियर कट स्टप लस गर्नुपर्ने हुन्छ, बजार 2490 अथवा 2600सम्म आउँछ भनेर मैले एनालाइसिस गरेको थिएँ। 2720भन्दा तल नआउँदासम्म हामी चाहिँ बुलको सामान्य करेक्सनको रूपमा मात्रै लिनेछौँ भनेर भनेको थिएँ। 2720को एरियामा एकदम नै हाई नोट छ, त्यो नोटभन्दा तल बजार खस्न गाह्रो छ भनेर मैले एनालाइसिस गरेको थिएँ। फलस्वरूप 2720भन्दा तल त आयो बजार, हैन, इन्टरडेमा तल त आयो, सबैको स्टप लस हन्ट गराएर फेरि बजार चाहिँ 2720 भन्दा अझ धेरै माथि अङ्क गएर बस्न सफल भएको छ। यदि आज 2720 भन्दा तल बसेको भए म भएको सानो प्रोफिट पनि बुक गरेर भोलि बजारबाट क्लियर कट आउट हुने थिएँ। तर हाम्रो के हो भन्दाखेरि टेक्निकल एनालाइसिस भनेको ज्योतिषी होइन। टेक्निकल एनालाइसिसले के गर्छ भन्दा बेच्ने कुरालाई पनि सजेस्ट गर्छ, किन्ने कुरालाई पनि सजेस्ट गर्छ, होल्ड गर्ने कुरालाई पनि सजेस्ट गर्छ। जब तपाईँ बेच्ने ठाउँमा बेच्नुहुन्छ, किन्ने ठाउँमा किन्नुहुन्छ र स्टप लस गर्ने ठाउँमा जुन पोइन्ट छ त्यो पोइन्ट नआएसम्म चाहिँ स्टप लस गर्नुहुन्न भने तपाईँ जहिले पनि प्रोफिटमा जानुहुन्छ। यो कुरा चाहिँ लेखेर राख्नुहोस्। होइन भने तपाईँहरू माथि गएर किन्ने, बजारले चाहिँ सेल सिग्नल नदिएकै बेच्ने, अनि चाहिँ स्टप लस हिट नदिएकै चाहिँ स्टप लस गरेर भाग्ने गर्न थाल्नुभयो अनि चाहिँ आएको प्रोफिट बुक गर्नु भएन भने तपाईँ कहिले पनि फाइदामा जानु हुँदैन। यदि तपाईँहरूले मेरो भिडियो चाहिँ हेर्नुहुन्छ भने मैले भनेका कुराहरूलाई राम्रोसँग ध्यान दिनुहोला र यही भिडियोलाई नै आधिकारिक मान्नुहोला। फेसबुकमा लेखिन्छ पोस्टहरू, साथीहरूको बिचमा रमाइलो गरिन्छ, जस्तो दिपेन्द्र अग्रवालहरू जस्ता मान्छेहरूले बजार क्र्यास भयो भन्दा पनि बजारलाई प्रभाव परेन भने हामी जस्ता साना मान्छेहरूले भन्दैमा र हामी जस्तो इन्फ्लुएन्स गर्न नसक्ने मान्छेहरूले भन्दैमा बजार घट्ने र बढ्ने हुँदैन। हामीले टेक्निकल एस्पेक्टबाट त्यसको चाहिँ क्लियर कट यहाँ चाहिँ बेच्ने ठाउँ हो, यहाँ चाहिँ किन्ने ठाउँ हो, हैन, यहाँ होल्ड गर्ने ठाउँ हो, यहाँ चाहिँ स्टप लस गर्ने ठाउँ हो भनेर भन्ने कुरा हो। जबसम्म यो कुरा चाहिँ तपाईँहरू मेन्टेन गर्नुहुन्न तबसम्म ट्रेड नगर्नुहोस् है, तबसम्म चाहिँ तपाईँ ट्रेड नगर्नुहोस्। अनि मैले भनेकै कुराको आधारमा गर्नुपर्छ भन्ने छैन। मैले भनेको कुरा सुन्नुहोस् र आफ्नो चाहिँ मैले भनेको कुराबाट ज्ञान लगेर आफ्नो स्टकमा त्यही अनुसारको चाहिँ क्लियर कट टार्गेट बनाउनुहोस्, clear cut stop loss point बनाउनुहोस्, क्लियर कट इन्ट्री पोइन्ट बनाउनुहोस्, तब मात्रै तपाईँले कमाउनुहुन्छ। आजको भिडियोमा हामी के कुरामा छलफल गर्नेछौँ भन्दा एकदम नै राम्रो ह्यामर क्यान्डल बनाएर क्लोज भएको छ भने के बजार अब सबैको स्टप लस हन्ट गरेर माथितिरकै यात्रा गरेको हो त बजारले? के बजारले झुकाएको हो? योभन्दा अगाडि पनि पटक पटक झुकाएको छ, हैन? के बजारले झुकाएको हो त के हो? त्यो विषयमा आज म तपाईहरुलाई क्लियर कट भिजन दिनेछु र भोलि चाहिँ बाई पोजिसन गर्ने कि अथवा सेल गर्ने कि के गर्ने भन्ने कुरामा म तपाईहरुलाई आजको भिडियोमा क्लियर कट भिजन दिनेछु। बुल रिज्युम भएको हो कि अथवा यो चाहिँ एउटा सेलिङ अपर्च्युनिटीको लागि सामान्य पुलब्याक मात्रै हो त बजार भन्ने कुराको हामी चाहिँ एनालाइसिस गर्नेछौँ। ब्रोकरको हामी समरी पनि हेर्नेछौँ र विभिन्न इन्डिकेटरहरूबाट नेप्सेको एनालाइसिस पनि गर्नेछौँ। अब सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 1.54 अङ्क अथवा 0.05%ले घटेर 2733.59 अङ्कमा रोकिएको छ। आज सुरुदेखि करिब 1 बजेर 20 मिनटसम्म सेलर एकदम नै स्ट्रङ थिए भने त्यसपछि भने बजारले आफ्नो कमब्याक सुरु गर्यो र यसले हायर लो बनाउँदै बजार यसरी करिब करिब 1.5 अङ्कको मात्र गिरावटमा बन्द भएको छ।
योभन्दा अगाडि 2-4 दिनको ट्रेन्ड के थियो भन्दा 11 11:30सम्म बजार चाहिँ घट्ने, 11:30देखि 12 बजीसम्म बढ्ने र 12 बजिसकेपछि बजार चाहिँ एकदम नै तीव्र घट्ने जुन ट्रेन्ड थियो त्यो ट्रेन्ड चाहिँ आजबाट चेन्ज भएको हो कि भन्ने देखिन्छ। किन भन्दा आज 1:20 बजीसम्म चाहिँ बजार कन्टिन्यू घटेको थियो भने 1:20 पछि बजार चाहिँ बढेको थियो। प्रायःसो 2 बजेपछि बजार बढेको खण्डमा त्यो बजारले चाहिँ सकारात्मक ट्रेन्ड लग्ने देखिन्छ भने आज बजारले विगतको ट्रेन्डभन्दा आजको ट्रेन्ड चाहिँ सुधार गरेको देखिन्छ। यो पोजिटिभ पक्ष हो। आज 137वटा कम्पनीको मूल्य बढेको छ, 190वटा कम्पनीको मूल्य घटेको छ। त्यसमा कुनै परिवर्तन भएन। दुईवटाले पोजिटिभ सर्किट हानेका छन् भने कुनैले पनि नेगेटिभ सर्किट हानेको छैन। आज टप गेनरमा एसओपिएल, केएचपिएल, एसएपिडिबिएल, युएलबिएसएल र अपरेवा छन्। त्यस्तै टप लुजरमा आज Crest micro finance, SLBSL, HBL debenture, NMB debenture र एनबिएल डिभेन्चरको मूल्यमा चाहिँ आज गिरावट छ। आज 6 अर्ब 44 करोड 31 लाख 90,291.71 रुपियाँ बराबरको टर्नओभर आएको छ। यो एकदम नै सकारात्मक टर्नओभर बढेको छ हैन, राम्रो कुरा छ। अब आज नेप्सेको सब इन्डेक्सहरू हेर्दाखेरि ब्याङ्किङ इन्डेक्समा आज सामान्य गिरावट छ 0.03, डेभलपमेन्ट ब्याङ्कमा 3.77 अङ्कको गिरावट छ, फाइनेन्समा आज 1.01% गिरावट छ, यसमा प्रफिट बुक भएको छ। होटेल एन्ड टुरिज्ममा सामान्य वृद्धि छ, हाइड्रो पावरमा सामान्य वृद्धि छ, इन्भेस्टमेन्टमा सामान्य गिरावट, लाइफ इन्सुरेन्समा सामान्य गिरावट, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा सामान्य वृद्धि, माइक्रो फाइनेन्समा सामान्य गिरावट, म्युचुअल फन्डमा सामान्य गिरावट, नन लाइफमा सामान्य गिरावट, अदर सेक्टर सामान्य वृद्धि छ, ट्रेडिङ इन्डेक्समा सामान्य गिरावट छ भने आज केही सेक्टरहरू भने हरियो देख्न पाइएको छ। एकचोटि हामी ब्रोकर समरी हेरौँ। ब्रोकर समरी हेर्दा आज 58बाट एकदमै म्यासिभ बाइङ छ, 78.30%को बाइङ छ। त्यस्तै 49बाट 82.48%को बाइङ छ, 59बाट 92.86%को सेल छ। त्यस्तै 42बाट 54.29%को बाइङ छ, 48बाट 52.96%को बाइङ छ। त्यस्तै गरेर 101बाट 60.70को सेल छ, 6बाट 79.53%को सेल छ, 45बाट 50.55%को बाई छ, 44बाट 63.31%को सेल छ, 88बाट 51.46%को सेल छ। आज 5वटा ब्रोकरबाट बाई छ भने 5वटाबाट सेल छ भने आज टप 2 ब्रोकर एकदम ठुला भनिएका ब्रोकर 58 र 49बाट म्यासिभ बाइङ छ। नेप्सेको टेक्निकल एनालाइसिस गर्नेतिर लागौँ। ल, चार्ट प्याटर्नबाट सामान्यतया सामान्य नेगेटिभ छ मार्केट। चार्ट प्याटर्नबाट, क्यान्डलस्टिक प्याटर्नबाट यो व्हाइट सोल्जर प्याटर्नलाई यसले आज क्लियर कट ब्रेकडाउन दिन खोजेको थियो, क्लियर कट ब्रेकडाउन दिन खोजेको थियो, तर यही जुन बाइङ प्रेसरवाला छ यो ठाउँबाट नै क्लियर कट रिजेक्सन दिएर आज चाहिँ एकदमै राम्रो क्यान्डल बनाएको छ। यो चाहिँ एकदम पोजिटिभ हो भने यो चाहिँ अझै पनि व्हाइट सोल्जर प्याटर्न चाहिँ इन्भ्यालिड भएको छैन क्यान्डलस्टिक प्याटर्नबाट। र तपाईहरुलाई हामीले के भनेको थियौँ भन्दा यो डोजी क्यान्डल बनिसकेपछि यो रातो क्यान्डल तल क्लोज भयो भने यहाँ चाहिँ सेलिङको लागि नै भनेको, प्रफिट बुकको लागि नै भनेको। यसरी नेप्से बढ्दै जाँदा करेक्सन हुन्छ, करेक्सन भइसकेपछि प्रफिट बुक पनि गर्नुपर्ने हुन्छ र प्रफिट बुक गरेर अलि तल चाहिँ किन्न पाइन्छ, फेरि पनि सस्तोमा किन्न पाइन्छ भनेर प्रफिट बुक गर्ने हो भने हामीले त्यही अनुसारको तपाईहरुलाई सुझाव दिएको थियौँ। र यहाँ सेल गर्नको लागि चाहिँ सुझाव दिइसकेपछि 2744बाट पनि बजार फर्किन सक्छ हैन। अब यो यसको नजिकै भएको कारणले यसले थेक्न सकेन हैन, तर यो स्ट्रङ एरिया नै थियो। 2744 भन्दा तल आएर बसेको कारणले यो क्यान्डलले क्लियर कट ब्रेकडाउन दिइसकेपछि नेप्सेमा अलिकता केही गिरावट हुन्छ कि भन्ने देखियो। त्यसपछि हामीले के भन्यौँ भन्दा यो हेमर क्यान्डल जुन छ यसको लो, यो लोलाई ब्रेक गरेर तल गयो अथवा 2720लाई ब्रेक गरेर तल गयो भने हामी क्लियर कट स्टप लस गर्नुपर्छ भनेर भनेका थियौँ। र आज इन्ट्राडेमा तल त आयो, तर बस्दाखेरि के भयो त भन्दा 2720 भन्दा माथि, यो अपडेट भएको छैन, एक अङ्क मात्रै हो है, यो अलि तल देखिन्छ। 2733को हाराहारीमा नेप्से बसेको छ, 2733 भन्दा माथि बसेको छ भनेपछि अब हामी चाहिँ के छ त भन्दा आजको क्यान्डलबाट यो यहाँ किनेकाहरू सबैको चाहिँ स्टप लस हिट गराएर मार्केट माथितिर लागेको हो कि भन्ने चाहिँ देखिन्छ। तर अझै पनि हामी तत्कालै पोजिटिभ चाहिँ भइहाल्दैनौँ। यो एकदम नै राम्रो ह्यामर क्यान्डल छ। यो चाहिँ सबै चाहिँ यहाँसम्मको चाहिँ स्टप लस हिट गरेर माथि गएको छ, सबैको स्टप लस हिट गरेर माथि गएको छ भने योमा शक्ति चाहिँ देखिन्छ। तर के छ भन्दाखेरि मार्केट चाहिँ यो बढ्दै गर्दाखेरि यहाँ पनि ह्यामर बनेको थियो, तर अलिकता यो माथि थियो हैन, माथि थियो भनेपछि यो चाहिँ इन्भ्यालिड हुनुको कारण यो अलि माथि नै थियो, तर यो चाहिँ अलिकता बटममै आएर ह्यामर क्यान्डल बनेको कारणले यो चाहिँ के होला भन्दाखेरि इन्भ्यालिड नहोला। तर पनि हामी यो ह्यामर क्यान्डलकै आधारमा अहिले चाहिँ तत्काललाई पोजिटिभ भइसक्दैनौँ। अब यो ह्यामर क्यान्डल के हुनुपर्छ भन्दा पोजिटिभ, यो ह्यामर क्यान्डलभन्दा माथि भोलि चाहिँ यस्तो खालको क्यान्डल बन्नु पर्यो है। यो ह्यामर क्यान्डलभन्दा माथि चाहिँ यस्तो खालको ग्रिन क्यान्डल चाहिँ बन्नु पर्यो। यस्तो खालको ग्रिन क्यान्डल बनेर यो 2744 भन्दा माथि गएर बस्यो भने बुल चाहिँ क्लियर कट रिज्युम भएको भन्ने हुन्छ। अब चाहिँ हामीले स्टप लस गर्नु भएन है। मैले तपाईहरुले मलाई मेसेजमा पनि सोध्नु भएको थियो के गरौँ भनेर। आज मैले तपाईहरुलाई किन्न पनि सुझाव दिएको थिएन र मैले बेच्न पनि सुझाव दिइरहेको थिएन। तपाईहरुले मलाई आज धेरैले सोधिराख्नु भएको थियो 2720 कटेको कारणले म पोजिटिभ चाहिँ छैन, तर अब 2720 रिज्युम भयो भने फेरि म पोजिटिभ हुन्छु भनेर मैले तपाईहरुलाई भनेको थिएँ र तपाईहरुलाई आज स्टप लस नगर्नुहोस् भनेको थिएँ। 2720 भन्दा तल बसे मात्र स्टप लस हो गर्ने भनेर भनेको थिएँ। 2720 भन्दा तल बसेको भए मार्केट फेरि कहाँसम्म आउँथ्यो, 2600 सम्म आउँथ्यो अथवा 2490 कै एरियामा जान्थ्यो। किन भन्दाखेरि बजार असारको महिना पनि घट्ने गर्दछ सामान्यतया है त। बजार असारको महिना पनि सामान्यतया घट्ने गर्दछ भने अहिले त जेठबाट नै अगाडि नै सुरु गरिसकेको कारणले गर्दाखेरि मैले 2720 भन्दा तल बसेको खण्डमा बजार चाहिँ 2490 अथवा 2600 को एरियासम्म आउँछ। त्यस कारणले तपाईहरुले आज 2720लाई हेर्नुहोला, त्योभन्दा माथि बसेपछि स्टप लस नगर्नुहोला, त्योभन्दा तल बसेपछि स्टप लस गर्नुहोला, तर आज होइन भोलि गर्नुहोला भनेर मैले चाहिँ तपाईहरुलाई भनेको थिएँ। र फलस्वरूप आज चाहिँ बजार के भएको छ भन्दा 2720 भन्दा माथि आएर बसेको छ है। अब हामी भोलि के हुन्छ त भन्दाखेरि यो ह्यामर क्यान्डलमा किन्दैनौँ हामी, यसको चाहिँ कन्फर्मेसन कुर्छौँ। योमा एउटा ग्रिन क्यान्डल बन्यो र 2744 भन्दा माथि बस्यो भने बुल चाहिँ रिज्युम भएको मेरो चाहिँ एनालाइसिस छ, टेक्निकल एनालाइसिस, चार्ट प्याटर्न र फिबोनाकीको पर्सपेक्टबाट। फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट मैले तपाईहरुलाई चार्टमा क्लियर कट देखाएको छु। यो हाई भोल्युम नोड हो, हाई भोल्युम नोड हो भनेपछि यो पोइन्टमा हाई भोल्युम नोड थियो। यो पोइन्टलाई ब्रेक गर्नको लागि नेप्सेलाई ठुलै भारी पर्छ भनेको थिएँ मैले। यो ठाउँमा ब्रेक गर्न भारी पनि परेको छ र यो पोइन्टभन्दा माथि नै गएर नेप्से बसेको छ। यदि यो हाई नोट भनेको कति छ, 2720 भन्दा तल बस्यो भने त यो नोटलाई पनि यसले ब्रेक गर्छ। 2700 भन्दा पनि तल ब्रेक गरेको खण्डमा त यहाँ के छ फेरि यत्रो ग्याप छ, यो ग्यापमा चाहिँ बजार एकदम फ्री फल हुन्छ। यो पोइन्ट अफ कन्ट्रोल भनेको करिब करिब 2640 को हाराहारीमा त बजार मजैसँग चाहिँ सजिलैसँग पुग्न सक्ने देखिन्छ है त। यो 2720 भन्दा तल आएको खण्डमा आज बजारमा ठुलो गिरावट हुनबाट चाहिँ बजार के भएको छ भन्दा रोकिएको छ है त। अब के छ भन्दाखेरि बजार चाहिँ पोजिटिभ हुन लागेको छ, हाई भोल्युम नोटको हिसाबले चाहिँ पोजिटिभ छ, यसलाई क्रस गर्न सकेन, यहाँ ठुलै हन्डर खानु पर्यो बजारले, ब्रेकडाउन दिनको लागि ठुलै प्रयास गर्नु पर्यो, तर सकेन भने बायरहरू यसमा चाहिँ के छन् भन्दाखेरि निश्चय पनि हाबी छन्। यी बायरहरूले यहाँ चाहिँ आफ्नो स्टप लस हुन दिँदैनन् र प्राइसलाई के हुन्छ माथितिरै धकल्छन् भन्ने चाहिँ छ। अब भोलि चाहिँ यहाँ ग्रिन क्यान्डल बन्यो र यो सामान्य हाई नोट यहाँ छ, यो हाई नोटलाई फेरि ब्रेक गरेर गयो भने फेरि 2800 को हाराहारीमा त बजार सजिलैसँग पुग्छ। यसले कसलाई भने 2765लाई ब्रेक गरेर गयो भने 2800 को हाराहारीमा सजिलै बजार पुग्छ। र बजारले फेरि फर्किँदै गर्दाखेरि 2800बाट फेरि यसले फर्किँदै गर्दाखेरि यसमा ठोकेर माथि गयो भने अनि चाहिँ बुलको सुरुवात चाहिँ भयो भनेर हामी भन्न सक्नेछौँ। आजलाई बजार एकदम नै पोजिटिभ भएको छ। अब सबै प्राइस एक्सनबाट, फिबोनाकीबाट र यो फिक्स रेन्ज भोल्युम प्रोफाइलको हाई भोल्युम नोटबाट पनि एकदम नै हामी चाहिँ पोजिटिभ भएका छौँ। बजार चाहिँ पोजिटिभ छ। बजारले भोलिका दिनमा अब नझुक्काओस्। भोलि फेरि अर्को रातो क्यान्डल बन्यो, यो इन्भ्यालिड भयो भने हामी चाहिँ यसलाई ब्रेक गर्छ भनेर चाहिँ सोच्नुपर्ने हुन्छ। भोलि अब हामी के हुन्छ 2720 भनेर फेरि पर्खिँदैनौँ है। र यो ह्यामर क्यान्डल चाहिँ इन्भ्यालिड भयो भने अब हामी 2720 भनेर पर्खिँदैनौँ, हामी भोलिको बजार हेर्छौँ। भोलिको बजारमा एउटा रातो क्यान्डल बन्यो र यो ह्यामर क्यान्डल इन्भ्यालिड भयो, तल क्लोज भयो भनेपछि हामी पर्सि चाहिँ के गर्छौँ भन्दाखेरि अब 2720 भनेर कुर्दैनौँ, हामी स्टप लस गरेर बाहिर निस्किन्छौँ। भने भोलि चाहिँ यो ह्यामर क्यान्डल भ्यालिड भयो र माथि चाहिँ ग्रिन क्यान्डल बन्यो र 2744 भन्दा माथि बस्यो भने हामी फेरि बजारमा के हुन्छौँ, एकपटक फेरि बुलिस हुन्छौँ है। सामान्य म्याकडी हेरौँ। म्याकडीमा आज नेगेटिभ क्रसओभर छ। अब भोलि चाहिँ बुलिस क्यान्डल बनेन भने यसले चाहिँ सेल सिग्नल भ्यालिड हुनेछ भने भोलि बुलिस क्यान्डल बन्यो भने यो चाहिँ फेरि हुक बनाएर माथि जानेछ। भोलिको बजार चाहिँ डिसाइडेड हुन्छ र यसले पनि त्यही भनेको छ। ह्यामर क्यान्डल बन्दैमा हामी पोजिटिभ भइहाल्दैनौँ, पोजिटिभ माइन्डसेट चाहिँ बनाउँछौँ, पोजिटिभ भइहाल्दैनौँ। भोलि चाहिँ एउटा ग्रिन क्यान्डल बन्यो भने म्याकडीमा पनि हुक बनेर बाई सिग्नल आउनेछ भने यहाँ पनि हामी प्राइस एक्सनबाट पनि पोजिटिभ हुनेछौँ। म्याकडी चाहिँ आजलाई चाहिँ नेगेटिभ छ। भोलिको बजारले के डिसाइड गर्छ त्यही अनुसारको हामी चाहिँ प्लान गराउनु पर्ने हुन्छ म्याकडी अनुसार। अनब्यालेन्स भोल्युममा पैसा चाहिँ निस्किरहेको छ, पैसा बाहिर आइरहेछ, भित्र छिरेको देखिँदैन भने चाहिँ यो के हो त भन्दाखेरि पैसा बाहिर निस्किरहेको छ भने यो जबरजस्ती ह्यामर क्यान्डल बनाएको हो कि भन्ने पनि देखिन्छ है ओबिबीबाट। यसमा चाहिँ हामी भोलि सचेत हुनुपर्ने हुन्छ। इन्डिकेटरहरू कुनै पनि पोजिटिभ भइसकेका छैनन्, मात्र एउटा कुरा के छ भन्दाखेरि प्राइस एक्सनबाट पोजिटिभ छ र फिक्स रेन्ज भोल्युम प्रोफाइल सबैभन्दा महत्त्वपूर्ण कुरा भने फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट एकदम नै पोजिटिभ छ, हामी त्योमा आशा राख्न सक्छौँ। भोलिको दिनमा बजारमा एउटा ग्रिन क्यान्डल बन्यो र यहाँ चाहिँ यो ह्यामर क्यान्डल भ्यालिड भयो भने हामी आक्रामक रूपमा बाईतिर जानेछौँ भने भोलि एउटा रातो क्यान्डल बन्यो र यो ह्यामरभन्दा तल बस्यो अथवा 2720 भन्दा तल बस्यो भने हामी चाहिँ क्लियर कट स्टप लस गरेर हामी यो एरियातिर पर्खिनेछौँ। यो भनेको करिब 2600 को एरिया छ, 2600 को एरियातिर पर्खिन्छौँ र योमा पनि ब्रेक डाउन दिने जस्तो देखियो भने हामी चाहिँ यो एरिया भनेको 2490 तिरको एरियामा पर्खिनेछौँ भने भोलि ग्रिन क्यान्डल बनेको खण्डमा हामी आक्रामक रूपमा बाई गर्नेछौँ र 3150 सम्मको टार्गेट राखेर बजारमा इन्ट्री गर्नेछौँ। आज एकदमै प्यानिक बजार, एकदमै नेगेटिभ बजार चाहिँ आज एकाएक सकारात्मक भएको छ। यस्तो बटममा बनेको ह्यामर क्यान्डलहरू इन्भ्यालिड हुने सम्भावना कमै हुन्छ, किन भन्दाखेरि हामीले ह्यामर क्यान्डल हेर्ने भनेकै बटममा हो, यस्तो ठाउँमा हेर्ने होइन, यस्तो ठाउँमा हेर्ने होइन, माथि माथि हेर्ने होइन है। यहाँ पनि बनेको छ, यो त ह्याङ्गिङ म्यान नै भइहाल्यो। यति माथि भन्दाखेरि यसलाई ह्याङ्गिङ म्यान भनिन्छ, यिनीहरूलाई हामी ह्याङ्गिङ म्यानको रूपमा लानुपर्ने हुन्छ, ह्यामर क्यान्डल होइन। यो चाहिँ ह्यामर क्यान्डल हो, यो चाहिँ ह्यामर क्यान्डल हो है त। अब बाई the way बटममै ह्यामर क्यान्डल बने पनि त्यो भ्यालिडै हुन्छ भन्ने छैन, इन्भ्यालिड पनि हुनसक्छ। इन्भ्यालिड भयो भने हामीले त्यही अनुसारको चाहिँ माइन्ड सेटअप गराउने हो, भ्यालिड भयो भने त्यही अनुसारको माइन्ड सेटअप गराउने हो। तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने टेक्निकल एनालाइसिस भनेको टेक्निकल हो कि यो चाहिँ के हुन्छ भन्दाखेरि क्लियर कट सेल सिग्नल आयो भने सेल गर्ने, बाई सिग्नल आयो भने बाई गर्ने, टार्गेट राख्ने, स्टप लस गर्ने हो। यो कुनै ज्योतिषी होइन। बजार चाहिँ योभन्दा यतिसम्म माथि पुगेर यहाँबाट फर्किन्छ, बजार यहाँ यतिसम्म तल आएर यहाँबाट फर्किन्छ भनेर यो कोही मान्छेले पनि मिलाउन सक्दैन यो कुरा है, कुनैले पनि मिलाउन सक्दैन, यो ज्योतिषले पनि मिलाउन सक्दैन यस्तो कुराहरू बजारको बारेमा। यो मै हुँ भन्ने ज्योतिषहरू पनि बजारमा आएपछि फेल खान्छन्। त्यस कारणले हामी ज्योतिषी हिसाबले लानु भएन, हामी चाहिँ टेक्निकल हिसाबले लाने हो। क्यान्डलस्टिक प्याटर्न हेर्ने हो, चार्ट प्याटर्न हेर्ने हो, इन्डिकेटरहरू हेर्ने हो, आफूलाई चाहिँ मनपर्ने इन्डिकेटर, आफू जुनमा हेबिचुअल छ त्यो इन्डिकेटरहरू हेर्ने हो। त्यो इन्डिकेटरले जे भन्छ, त्यो टुल्सले जे भन्छ त्यो अनुसारको चाहिँ आफ्नो सेटअप अनुसार चाहिँ अगाडि बढ्ने हो है। आज जस्तै हामी के थियो त, हामी आज गरेका थिएनौँ त, बेचेका थियौँ, बेचेका थिएनौँ नि त। किन बेचेनौँ भन्दा 2720 भन्दा तल बस्छ कि बस्दैन आज क्लोजिङ पोइन्ट भनेर हेरिरहेको थियौँ हामीले भने आज 2720 भन्दा तल बसेन बजार भने आज हामीले बेचेको भए के हुन्थ्यो भने यदि भोलि बजार बढिरहेको भए के हुन्थ्यो त, मैले बेचेपछि त बजार खतरैसँग बढ्यो भन्ने हुन्थ्यो हैन। तर आज हामीले बेचेनौँ, तल आउँदा पनि बेचेनौँ। किन भन्दा यहाँ सपोर्ट जोन पनि आइसकेको छ, यहाँ चाहिँ अब 2720 को एरिया छ, त्यो 2720 भन्दा तल नबस्दासम्म त किन बेच्छौँ त, हामी स्टप लस गर्दैनौँ। त्यो माइन्ड सेटअप छ नि त अगाडिदेखि नै। त्यस कारणले हामीले आज स्टप लस गरेनौँ। र मलाई सोध्ने जोसुकै साथीहरूलाई पनि मैले 2720 भन्दा तल बजार चाहिँ गएको छ, म नेगेटिभ चाहिँ छु, तर क्लोजिङमा 2720 भन्दा माथि बस्यो भने म फेरि पोजिटिभ हुन्छु भनेर मैले भनेको थिएँ। जसले मेरो भिडियो हेर्नु भएको छ तपाईँहरूले क्लियर कट बुझ्नु भएको छ। भिडियो नहेर्नेहरूले त जे पनि भन्छन् होइन, अब जे पनि भन्छन् र फेसबुकमा त अब हाँसो ठट्टा गरिहालिन्छ। अब 4500 को बिबिसीलाई 500मा आउँछ भनेर पनि लेखिन्छ होइन। यसो हाँसो पनि गर्नु पऱ्यो, रमाइलो पनि गर्नु पऱ्यो। के बजार घट्दैमा रुनुपर्छ भन्ने छ र? आफ्नो क्यासमा बसिया छ भने त खुसी हुनु पऱ्यो नि, तल आएपछि किन्न पाइन्छ हैन। तपाईँ लोनमा हुनुहुन्न, केही हुनुहुन्न भने बजार त फेरि बढेर माथि पुगिहाल्छ नि, तपाईँको चाहिँ रिकभर भइहाल्छ भने आफूसँग क्यास छ भने तल आएको हुन किन्न पाइन्छ भने खुसी हुनु पऱ्यो। बजार घटे पनि खुसी हुन सिक्नु पऱ्यो, बजार बढे पनि खुसी हुन सिक्नु पऱ्यो साथीहरू है। त्यस कारणले त्यो खुसी केले दिन्छ भन्दाखेरि तपाईँहरूलाई यो ज्ञानले दिन्छ, टेक्निकल एनालाइसिस दिन्छ। तपाईँहरूले यो राम्रोसँग सिक्नु होला। मैले क्लास पनि बनाइसकेको छु, क्लास 1 भनेर कहिले कति पनि नजानेका साथीहरूले पनि अब तपाईँहरूले चार्ट सार्ट खोल्न होइन, क्यान्डल हुन् भनेर चाहिँ भन्ने, क्यान्डल कसरी बन्छ भन्ने चाहिँ बनाइसकेको छु। यो बजार टाइममा चाहिँ फुर्सद चाहिँ अब त्यति हुँदैन होइन, भिडियो पनि बनाउनु पाइँदैन। यो चाहिँ सार्वजनिक बिदाको दिनमा मैले चाहिँ ती प्रत्येक क्लासहरू अगाडि बढाउँदै लान्छु र तपाईँहरूलाई पक्कै पनि हेल्पफुल हुनेछ भन्ने कुरा चाहिँ मैले विश्वास लिएको छु भन्दै आजको नेप्से अपडेट यहीँ सकाउँछु। नमस्कार, धन्यवाद।